रबि लामिछाने मात्रै हो त यो देशको गद्दार भने क्या। रबि लामिछानेलाई त एउटा यो राजनीतिक कारणले गर्दा थुनिरहेको हो होइन।
हजुर।
यदि ऊ राजनीति नगरे भए रबि लामिछानेले थुनिनु पर्दैन थियो, बाहिर बाहिरबाट घुस खुवाउँथ्यो, हिस्सेदार दिन्थ्यो होइन। अनि त्यसपछि ऊ आनन्दले ठाँटको जिन्दगी बाँच्थ्यो।
हजुर।
रबि लामिछाने मात्रै एउटा यो देशको गद्दार अथवा यो देशको ठग त होइन होला नि त, अरूलाई पनि गर्नु पर्यो नि त। रबि लामिछाने पनि दुईचोटिको गृहमन्त्री हो नि त, दुईचोटिको उप प्रधानमन्त्री हो।
हो नि।
उसलाई अहिले जसरी यो पुरा त्यो कडी कडाउका साथ कारवाही गरिरहेको छ नि, सबैलाई होस् न त, नेपाली जनताले ताली बजाउँछ।
हजुर।
त्यसपछि बच्चादेखि चिने मान्छे रबि लामिछानेको अन्धभक्त।
यहीँबाट
मलाई रासोपाका नि अरू कार्यकर्ता नेताहरू देखेर अलिअलि चित्त दुखाइछ। रबि लामिछाने जेल परिरहेछ, कसैलाई के मतलबै छैन जस्तो लागिरहेछ मलाई। पहिला सुरुमा चाहिँ अलिअलि त्यो मिडिया एटेन्सन पाउनको लागि अलिक बोले, रबि लामिछाने छ भने रासोपा छ, होइन भने छैन के। पहिला सुरुमा रासोपा खोल्दा कसले कसलाई चिन्थ्यो?
कसैले कसैले चिने हामी चिनेको थिएन।
रबि लामिछानेको नाममा ऊ गरे हो क्या, भोट हाले हो। गणतन्त्र त आयो, कसलाई आयो भने नेताहरूलाई आयो, नेताका झोले झाम्टेहरूलाई आयो, अरूलाई आएको छैन क्या।
हजुर।
यो देश छोडेर विदेश जाने नेपालीहरूलाई त दुःख लागिरहेछ होइन। उहाँले देशको चिन्ता गरिरहनुहुन्छ भने तिमी हामी भने त यही देशमै के गर्छौँ भनेर बसिरहेको मान्छे होइन।
हजुर।
यो जताततै लथालिङ्ग भताभुङ्ग देख्दाखेरि होइन एकदमै दुःख लाग्छ। हामी नेपालीहरूले एउटा बेसिक निड, एउटा मान्छे भएर जन्मेपछि होइन एउटा शिक्षा स्वास्थ्य रोजगार भनेको त एउटा बेसिक निड हो नि, त्यो समेत पाउँदैन कि हामीले यो देशमा।
हजुर। हजुर।
कोही मान्छे बिरामी भयो भने हस्पिटल लग्यो भने लाखौँ खर्च हुन्छ, जसको अहिले भुक्तभोगी म आफै भइरहेको छु होइन।
हजुर। हजुर।
मेरो छोरो अहिले बिरामी छ। यहाँ एउटा कुनै पनि नेपाली बिरामी हुनु भनेको होइन लाखौँ रुपियाँ क्या, पैसा नहुने मान्छे चाहिँ ज्यान अब हात खडा गर्दै हुन्छ क्या नेपालमा।
ज्यानै गुमाउनु हो।
स्वास्थ्य त्यति महँगो, सरकारी हस्पिटलको ठाउँै पाइँदैन, बेडै पाइँदैन।
हजुर।
प्राइभेटमा लग्यो भने होइन अहम गरेर खोकी लाग्यो भने होइन त्यो के के लाग्यो भनेर टिबी लाग्यो, क्यान्सर लाग्यो भनेर अपरेसन गर्न पनि बेर लाउँदैन अहिले पैसाको लागि के।
हजुर। भनेपछि अहिलेको यो सबै ठाउँमा सदनदेखि लिएर हस्पिटलदेखि होस् जेसुकै ठाउँमा पनि अब राजनीतिले गर्दा करप्टै भएको भन्नुभएको है तपाईँले?
त्यस्तो भइसक्यो देश, सबै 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 करप्ट छ यो देशमा बस्ने। केही एउटा तब्कालाई मात्रै राम्रो छ, मतलब भ्रष्टाचारी नेताहरू र त्यसका झोले झाम्टेहरू होइन, अनि सरकारी कर्मचारीहरू ठुल्ठुला पदमा बस्नेहरू, सानसानोलाई त त्यस्तै हो होइन, ठुल्ठुलो पदमा रहेका मान्छेहरू उनीहरूलाई चाहिँ यहाँ पुरा चाँदी कटाइ मात्र होइन हिरा कटाइ भइरहेछ।
हजुर। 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 हजुर।
तर हामी सर्वसाधारण जनतालाई चाहिँ होइन एकदमै खतमै बनाइसक्यो क्या। यो पार्टी हेऱ्यो भने त्यस्तै, ऊ पार्टी हेऱ्यो भने त्यस्तै, फलानु नेता हेऱ्यो त्यस्तै, ढिस्कानो नेता हेऱ्यो त्यस्तै होइन। सबै आफै कमाऊ आफै रमाऊ, आफ्ना शाखा सन्तान।
आफै रमाऊ, आफ्नो आर्थिक।
पहिला पहिला 7 पुस्तालाई पुग्ने सम्पत्ति भन्थ्यो, यिनीहरू अहिले 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाउँदा पनि चुप लाएर बस्दैनन्, अझ भ्रष्टाचार गरिरहन्छन्।
जस्तै अहिले यो अहिलेको समयमा माहौल तातिरहेको छ नि, जस्तै रासपा केन्द्रित भइरहेको छ अहिलेको राजनीति होइन। अब जुन रबि लामिछानेकै कुरा हेर्दाखेरि त्यो बन्दी प्रत्यक्षीकरण भनेको चाहिँ तत्कालीन कि त वार कि पार गर्नुपर्ने अवस्थाको हेरिहाल्ने मुद्दा।
हेरिहाल्नु पर्ने मुद्दा हो।
तर यो मुद्दालाई अहिले हेर्नु न, लगभग सातौँ पटक चाहिँ यो पहिलो केस भयो, सातौँ पटक चाहिँ सारिएको छ। रबि लामिछाने चाहिँ महाठग, सहकारीको महाठग हो भनेर ट्याग लागिरहेको छ। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
नेपाली कानुन दैवले नजानुन् भन्छ नि बुढापाकाले, अथवा दैवले पनि जान्थेन अरे क्या भगवान्ले,
दैवले नजानुन्। हजुर। अहिले त नेपाली कानुन नेताले जानुन् भन्छ अरे अहिले त।
त्यो त आउँदै थिएँ। अनि अर्को नेपाली कानुन आफआफै जानुन् पनि भन्छ क्या बुढापाकाले।
हजुर। हजुर।
आफआफै भनेको नि जो ठुलो पदमा बसेको छ नि उनीहरूले ह्यान्डल गर्ने हो क्या।
हजुर। हजुर।
हुँदै हामी नेपाली जनतालाई चाहिँ होइन गणतन्त्र भन्छन्, के बोल्यो पनि यहाँ थुन्न बेर लाउँदैनन्।
हजुर। हजुर।
अदालतलाई सम्मानित अदालत भन्नुपर्छ भन्छ, न्यायाधीशहरूलाई सम्मानित न्यायाधीश भन्नुपर्छ भन्छ, तर सम्मानित काम चाहिँ गरिरहेको हुँदैन क्या।
हजुर।
अनि गलत काम गर्यो भने चाहिँ होइन हामीले विरोध गरिदियो भने लगेर थुनिदिन बेर लाउँदैन क्या।
हजुर।
अनि अलिकति बोल्न पनि अड्छ क्या। गणतन्त्र त आयो, कसलाई आयो भने नेताहरूलाई आयो, नेताका झोले झाम्टेहरूलाई आयो, अरूलाई आएको छैन क्या।
हजुर।
अब म फिल्म लाइनमा छु, फिल्म लाइनमा हालसालै एउटा फिल्म 1-1.5-2 महिना अगाडि होइन एउटा फिल्म, कुन चाहिँ फिल्म नाम बिर्सेँ होइन, प्रधानमन्त्री भनेर शब्द आयो भनेर होइन त्यो फिल्मको सेन्सरै रोकाइयो यार। यो हो गणतन्त्र। प्रधानमन्त्रीलाई प्रधानमन्त्री नभनेर के मन्त्री भन्ने त होइन?
हजुर।
त्यो प्रधानमन्त्रीको ठाउँमा के हरिलठक मन्त्री भन्ने कि, अथवा होइन गोरु म्यार्दो मन्त्री भन्ने कि, वाङचुङ प्वाङ मन्त्री भन्ने के भन्ने?
हजुर।
प्रधानमन्त्रीलाई प्रधानमन्त्री नभनेर के भनिन्छ त? अनि प्रधानमन्त्रीको एउटा भिजुअल हालेछ फिल्ममा होइन, त्यो हाल्यो भने यो काट भन्छ होला सेन्सरका मान्छेहरू।
हजुर।
यो के हामी राणातन्त्रमा छौँ, राणा शासनमा छौँ? अब प्रधानमन्त्रीको फिल्ममा मात्रै आउने हो त फोटो भिडियो?
यो युट्युबहरूमा आइरहेको हुँदैन, टेलिभिजनमा आइरहेको हुँदैन, पत्र पत्रिकामा आइरहेको हुँदैन।
सबैतिर आउनु पर्यो, आइरह हुन्छ, आइरह हुन्छ, आइरह हुन्छ।
अनि फिल्ममा हामीले नेपाली फिल्ममा हाल्यो भनेर प्रधानमन्त्रीको भिडियो किन आयो भन्छन् ल। अनि यो गणतन्त्र भनेको मैले भनेँ नि होइन, यो नेताहरू, नेताका कार्यकर्ताहरू, नेताका गर्लफ्रेन्डका आफन्तहरू, उनीहरूले जे बोले नि पाउँछ होइन।
हजुर हजुर,
होइन भने नेपाली जनताले केही पनि बोल्न पाइँदैन। यो कुन टाइपको गणतन्त्र हो मलाई थाहा छैन। अनि के त्यो प्रश्न मैले बिर्सेँ।
त्यो रवि लामिछानेकै केसमा आइरहेको छ।
ए अब रवि लामिछाने मैले बुझेँ, यो बन्दी प्रत्यक्षीकरणमा अलि हेरिहाल्नु पऱ्यो, किनभने म पनि पहिला ल नै पढाएको हुँ होइन।
हेर्नु, सहकारीको महाठग त्याग बन्दीप्रति। हजुर
मैले ब्याचलर अफ ल गरेको हुँ, मैले लाइसेन्स मात्र नल्याएको हुँ वकिलको होइन।
हजुर
यो बन्दी प्रत्यक्षीकरण खासमा हेरिहाल्नु पर्ने मुद्दा, तर उसको दुश्मनी को कोसँग छ अब रवि लामिछानेको होइन?
हजुर, ए दुश्मनको कारणले गर्दा रविको मुद्दा नहेरेको
त्यही त हो, सबले भनिरहेको छ त। यो के अरे के गर्यो अरे, के भन्छ अरे भाइ रविलाई के भन्छ नि त्यो के प्रतिशोधको राजनीति भन्छ नि, हो यो भन्छु कि म यसलाई।
प्रतिशोधको राजनीति। हजुर
रवि लामिछाने बिचरालाई मात्र किन यत्रो समय दुःख दिएर म छक्कै पर्छु। तर एउटा कुरा होइन, उसले गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ, ठिक छ।
हजुर,
तर रवि लामिछाने मात्रै एउटा यो देशको गद्दार अथवा यो देशको ठग त होइन होला नि त, अरूलाई पनि गर्नु पऱ्यो नि त।
87 अर्बको कुरो छ यहाँ, 87 अर्ब खाने खोइ त
87 अर्ब त मिडियामा आएको कुरा, यहाँ खर्बौँ खर्बको कुरा छ।
लगभग गर्दाखेरि 87 मात्र भन्दा 93 खर्ब पुगेको छ।
अनि
40वटा सहकारीको 93 खर्ब पुगेको छ।
यत्तिकै हामी नेपालीहरू जन्मिन साथ एउटा बच्चाले टाउकोमा 1 लाखको ऋण भारी बोकेर आउँछ त, अर्को वर्ष त 2 लाख पुग्न बेर लाउँदैन। यहाँ नेताहरू, सरकारी कर्मचारीहरू सबै उनीहरू चाहिँ हसुरै हसुरै, हामी नेपाली जनता करमाथि कर, करमाथि कर होइन, हामीले तिर्न पर्ने। विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ रेमिट्यान्स पठाएर यिनीहरूलाई मोज मस्ती गराउनु पर्ने क्या। अब रवि लामिछाने के भन्छु भने होइन, ठिक छ, उसले गल्ती गरेको छ भने, उसले ठग्यो हो भने उसलाई कारवाही हुनुपर्छ, यसरी नै हुनुपर्छ, यसरी नै होइन पावर लाएर छुट्न पाइँदैन।
पर्छ सबैमा। हजुर
एउटा हिसाबले यो ठिक छ। रवि लामिछाने पनि दुईचोटिको गृहमन्त्री हो नि त, दुईचोटिको उप प्रधानमन्त्री हो।
हो नि।
उसलाई अहिले जसरी यो पुरा त्यो कडी कडाउका साथ कारवाही गरिरहेको छ नि, सबैलाई होस् न त, नेपाली जनताले ताली बजाउँछ त्यसपछि।
हजुर,
तर उसलाई मात्र किन भन्ने मेरो भनाइ क्या,
यो सबै गर्नु पर्यो। उसलाई मात्रै किन गरियो यो राजनीति, किन गरियो रविमाथि मात्रै?
उसलाई म अचम्म रवि लामिछाने मात्रै हो त यो देशको गद्दार भने क्या होइन।
ठगले हेर्नु त, सहकारीको ठग भनिरहेको छ।
अनि त्यो एकजना खै कसको समथिङ के हो, अस्ति भरे मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कसकोमा होइन, सायद हाम्रो राजेन्द्र बानियाको प्रोग्राममा जस्तो लाग्छ होइन, के ऋषिकेश के हो, उहाँको श्रीमतीलाई पनि यही केस लाग्यो होइन,
हजुर, ऋषिकेश पोखरेल हो नि, सहकारीकै केस राखेको हो नि,
उहाँ त बाहिरै हुनुहुन्छ क्यारे कि भित्र छ?
बाहिरै हुनुहुन्छ। 10 लाख धरोटीमा छोड्यो जम्मा, जो सहकारीको सदस्य पनि हुन्, ऋण पनि लिएको हुन्।
अनि अर्को एकजना को गुरुङ पनि हुनुहुन्थ्यो क्यारे होइन काङ्ग्रेसबाट,
माया राईकै कुरा गर्दा अस्ति तपाईँले माया राई संसदै भन्नुहुन्छ, माया राई
हाम्रो कसको श्रीमतीले उहाँ के गुरुङ हुनुहुन्छ नि उहाँको, धनराज गुरुङ, उहाँको मान्छे अहिले जेलमा छ त, बाहिरै छ भनेपछि होइन।
धनराज गुरुङको छैन, उहाँलाई पनि 10 लाख हेर्नु त, 10 करोड लिनेलाई 10 लाख धरोटीमा छुटेको छ।
अनि बिचरा रविलाई मात्र चाहिँ किन थुन्ने भन्ने मेरो प्रश्न हो। थुन्नुपर्छ, उसले गलत, फेरि रविले गलत गर्दा गर्दा गर्दै उसलाई छोड भन्न खोजे होइन है। मैले भने चाहिँ रविलाई जुन कडी कडाउ गरिरहेको छ नि अरूलाई पनि होस् भन्ने चाहिँ होइन, मेरो मात्र होइन, तिम्रो पनि, उसको पनि, उसको पनि, सबको हामी नेपाली जनताको मान्यता यति हो।
हजुर,
सबै ठगहरू, सबै भ्रष्टाचारीहरूलाई होइन यस्तै कडी कडाउ गरिदिने हो भने होइन नेपाल त अहिले कहाँ पुग्थ्यो पुग्थ्यो के। यो लौडा एयर काण्ड, बालुवाटार काण्ड, यो बाल मन्दिर काण्ड, यो टेरामक्स अहिले आइरहेछ, उता झापाको के अरे त्यो के बगान गिरिबन्धु,
टेरामक्सको आइरहेछ, गौतम बुद्ध गिरिबन्धुको आइरहेछ, गिरिबन्धु आइरहेछ।
हाम्रो यस्तो घोटालै हुँदैन थियो, देशको नदी नाला भूभाग बेच्नै पर्दैन थियो के। रवि लामिछानेले जस्तै कडा गरायो भयो क्या। अब रवि लामिछानेको बारेमा चाहिँ म के भन्छु भने होइन, अघि म यहाँ आउनुभन्दा अगाडि म हस्पिटलमा थिएँ, हस्पिटलमा केही अलिकति बुझ्छ टाइपका मान्छेहरूसँग नाम लिन चाहन्न, एकजना त सांसद पनि हुनुहुन्थ्यो, अनि वकिलज्यूहरू होइन सँग मेरो अलिकति छलफल पनि भइरहेको थियो होइन।
हजुर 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 हजुर
मेरो छोरो बिरामी छ अहिले केएमसी हस्पिटलमा छ, उहाँलाई भेट्नु, मेरो छोरोलाई भेट्न आउँदाखेरि त्यहाँ मेरो लगभग 1-2 घन्टा गफ पनि भएको थियो कि हामी चिया खाँदै, त्यहाँ पनि रवि लामिछानेको कुरा निस्केको थियो कि।
हजुर हजुर हजुर
मैले एकदमै गण्यमान्य एकजना व्यक्तिलाई सोधेँ, हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा हुन्छ नि त, नेता टाइपको मान्छे।
हजुर,
मैले के सोधेको थिएँ भने के रवि लामिछानेले सहकारी ठगी नै गरे हो त दाइ भने मैले सोद्धा के भने रवि लामिछाने सहकारी उसमा कुनै पनि सहकारीमा इन्भल्भमै छैन अरे के, छैन अरे।
छैन, सहकारीमा त खडै छैन, नाम पनि छैन, दर्ता नै छैन।
त्यो त हामीले पनि सुने हो, पहिला अरूले पनि भनिरहेको थियो होइन।
हजुर
अनि त्यो समाजको त्यत्रो विद्वान वर्गले भन्दाखेरि म छक्क परेँ कि साँच्ची नै हो दाइ भन्दाखेरि साँच्ची नै हो, रवि लामिछाने कुनै पनि सहकारी संस्थाहरूमा होइन ऊ इन्भल्भ नै छैन अरे के।
एउटा चिज होइन, त्यहाँको हामीले कन्क्लुजन 1-2 घन्टा गएको के निकालेको थियौँ भने होइन, रबि लामिछानेले बयानमा चाहिँ के दिनुपर्ने थियो अरे भने होइन, ऊ जस्तै यो के अरे के राई
हजुर, गोर्खा जीबी राई
जीबी राईको जुन संस्थामा ऊ 15%को हिस्सेदार थियो नि त,
स्विट सेयर, स्वेट सेयरमा।
स्विट होइन स्वेट सेयर, स्वेट सेयर यसमा धेरै मान्छे नेपालीहरू पनि कन्फ्युजन रहेछ होइन। स्विट सेयर भनेर चाहिँ मिठाई सेयर भन्ठान्दो रहेछन्। एकजना गन्ने मान्ने एउटा विद्वान भन्ने एउटा अभियन्ता भन्नेले नि एकचोटि परिभाषा यही दिएको थियो क्या, रबि लामिछाने के स्विट सेयर भने मिठाई खान खोज्ने, मिठाई सेयर खाने भनेर दिएको थियो।
हजुर,
स्विट सेयर होइन स्वेट सेयर हो, यो पसिनाको कमाइ भनेको जस्तै त्यो चिजलाई चाहिँ होइन, त्यो पार्टनरसिपलाई स्वेट सेयर भन्छ।
कमाइ।
स्वेट मतलब पसिना जुन हाम्रो आउँछ नि स्वेट सेयर।
हजुर, पसिना पसिना, हजुर, पसिना
तर स्वेट सेयर भयो भने रबि लामिछाने 15%को त पार्टनर हो होइन, उसले चाहिँ अदालतमा बयान अथवा प्रहरीहरूमा बयान चाहिँ के दिनुपर्ने थियो भने होइन, म कुनै सहकारी संस्थामा आबद्धै छैन, मेरो कतै कुनै के लेनदेन यस्तो केही पनि छैन, हो म यो कम्पनीमा 15%को पार्टनर थिएँ, म 15%को चाहिँ म जिम्मा लिन्छु उसले भन्दा भए यस्तो हुँदै हुँदैन थियो अरे कि।
पार्टनर हो, त्यो त सबैले भनेको हो।
एकदम ठुल्ठुलो समाजको होइन गण्य मान्य व्यक्तिले भने, एकजना सांसदै हुनुहुन्थ्यो, नाम लिँदैन मिल्दैन मैले होइन, उहाँ अर्कै पार्टीको भए पनि होइन, उहाँ रबि लामिछानेकोलाई मन पराउने मान्छे हुनुहुन्थ्यो कि।
हजुर, तर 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 हजुर, काङ्ग्रेसकै सांसदै हुनुहुन्छ होइन, नाम लिन नलिउँ, तर उहाँले बोलिरहनु भएको छ।
जोसुकै होस् नाम नलिउ न तिमी, चाहे काङ्ग्रेस होला चाहे एमाले होला चाहे को होला होइन, उहाँले चाहिँ रबि लामिछानेले यो भन्नु पर्थ्यो भनेर उहाँले मलाई भन्नुभएको थियो कि। तर यही कुरा मैले पहिला योभन्दा अगाडिका मेरा इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ होइन, मैले पनि यही भन्थेँ कि रबि लामिछानेले 15% फेरि रबि लामिछाने एउटा गल्ती के हो नि होइन, चिन्नु न जान्नु घचडी माग्नु भने जस्तो होइन, जो पायो उसँग पार्टनरसिप चाहिँ गर्नु हुँदैन थियो।
हजुर
किनभने म पनि कुनै बेलाको रबि लामिछानेको फ्यान हो क्या।
हजुर
ऊ मिडियामा हुँदा पहिलो कुरो त म बच्चादेखि चिन्छु उसलाई, रबि लामिछानेलाई।
हजुर हजुर
म सानो बाल कलाकार हुँदा पनि मैले धेरै इन्टरभ्यूमा भनेको छु, रबि लामिछाने बोका कलाकार थियो। बोका कलाकार भने न माथि ठुलो यङ न बच्चा के, बिचको 15-16 वर्ष उमेर हुन्छ नि, 14-15 त्यो उमेरको थियो हाम्रो विदुर गिरी, रबि लामिछानेहरू होइन।
हजुर हजुर
हामी चाहिँ उनीहरूलाई बोका कलाकार भन्थ्यौँ त्यो बेला, हामी चाहिँ बाल कलाकार थियौँ भनेपछि होइन।
हजुर।
त्यो बेलादेखि चिन्छु कि म रबि लामिछाने एकदम मनपर्ने मान्छे मलाई। झन् उहाँ मिडियामा आएपछि होइन झन् मन पर्न थाल्यो। तर
मिडियामा आएपछि त सबैको मन जित्नुभयो सबैको।
जित्नुभयो, तर राजनीतिमा आएपछि सबै सिद्धियो नि त
तर राजनीति त अब महानायकले भन्नुभएको छ राजसभाले, रबि लामिछाने एकदम राम्रो व्यक्ति हो, तर राजनीति भनेको घिनलाग्दो खेल हो, डट्टी खेल हो भनेर भनेकै कुरा गरेको हो होइन।
हो त।
डट्टी खेलमा राम्रो व्यक्तिलाई पनि डट्टी बनाइन्छ, डट्टी मान्छेलाई नै राम्रो बनाइन्छ भनेर त महानायकले नै भन्नुभएको छ होइन।
मैले नि कति भनेको छु भने यसमा जस्तै होइन, रबि लामिछाने पत्रकार मात्रै भइरह भए यो केसै आउँदैन थियो।
हजुर, आउँदैन थियो।
जीबी रहेछ, पार्टनरसिप त रहेछ होइन, तर ऊ राजनीतिमा आएपछि दुश्मनी बढ्यो क्या।
हजुर हजुर, दुश्मनी बढ्यो।
महानायक राय समालले भनेको कुरो पनि सायद यही होला
21 भ्रष्टाचारीहरूलाई संसदमा पुग्नबाट रोकिए रविले, रासपाले भन्यो। त्यसपछि रासपाको क्रेज चाहिँ लगभग अहिले जुन एमाले, काङ्ग्रेस र माओवादीको वितृष्णा भएको कारणले गर्दा रासपामा गएको, त्यसकै प्रतिशोध चाहिँ अहिलेका राजनीतिक दलहरूले लिएको भन्छ नि त यसलाई।
हो। रासोपाले 21 सिट ल्याउनु भनेको त्यही वितृष्णा नै हो क्या।
हजुर
जनताहरू वाक्क भइसकेको थिए पुराना पार्टी पुराना नेता देखेर होइन।
हजुर
रबि लामिछानेले 4 महिना अगाडि खोलेको पार्टीले 21 सिट ल्याइदियो, एकदम ठुलो चिज हो क्या त्यो होइन।
हजुर हजुर,
तर के भने हो यही 21 सिट ल्यायो, दुश्मनी बढ्यो।
दुश्मनी बढ्यो, जताततै उसकै हाई भयो,
दुश्मनी बढेपछि किन रबि लामिछानेलाई पनि अरूले युज गर्यो।
युज गरे।
रबि लामिछानेलाई राजनीतिमा ल्याउनु त डाक्टर चुकुल ढकाल रहेछ होइन, उहाँले ल्याउनु भएको छ, उहाँकै इन्टरभ्यूमा भन्नुभएको छ मुकुल ढकाल हो, तर म चाहिँ उहाँलाई चुकुल ढकाल भन्छु किनभने होइन रासोपामा दोस्रो चुकुल लगाउने मान्छे मुकुल ढकालै हो क्या।
चुकुल ढकाल। हजुर हजुर,
रासोपा बदनाम हुनुमा दोस्रो कारण चुकुल ढकाल हो।
चुकुल ढकाल आफूले जन्माएको पार्टीमा आफैले गला रेट्ने।
मैले दोस्रो कारण भने पहिलो कारण सोधेनौ नि।
पहिलो कारण चाहिँ के हो ल भन्नुहोस् न।
रासोपा बदनाम हुनुको पहिलो कारण चाहिँ यही 21 जना सांसद हो।
हजुर
उनीहरू पनि पुराना सांसद पुराना नेताहरूले जे गर्यो त्यसले त्योभन्दा माथि झन् बढचढ के भनेर टाइपले होइन भ्रष्टाचारमा संलग्न हुन थाल्यो क्या।
हजुर
खोक्ने मात्रै के, घर घरमा ग्यास, पानी जहाज, रेल, सुरुङ मार्ग भन्थ्यो नि कोही कोही नेताहरूले।
हजुर हजुर हजुर
रासोपाका नेताहरू त त्योभन्दा पनि हजुर निस्क्यो क्या। खोक्ने बेला भाषणमा जे पनि बोल्दिने, गर्न केही पनि नसक्ने, कहाँबाट पैसा आउँछ त्यही कमाउनेतिर कमाउ धन्दामा मात्र लाग्यो क्या।
हजुर
पहिलो कारण चाहिँ बदनाम भएको कारण त्यो पनि हो। किनभने रासोपा जब पार्टी खोल्यो, रबि लामिछानेले पार्टी खोल्यो होइन, म पनि ज्यान दिएर लागेको मान्छे हो क्या।
हजुर हजुर
धेरै मिडिया तिमीहरूलाई पनि थाहा छ, मैले होइन सिलौटो कटेज र पहिलाको त्यो क्विन्स किचनमा मात्रै त्यो फाइल पल्टाएर हेर्ने भने त्यो बेलाको होइन पचासौँ लाख रुपियाँ मैले तिरेको छु कि।
हजुर, त्यो त तिर्नु भएको छ, त्यो त जगजाहेरै कुरा छ, सबै मिडियालाई पनि थाहा छ।
त्यहाँ जो रासोपाको पक्षमा बोल्न आउँछ आइज मेरो तर्फबाट भनेर होइन, त्यहाँ खाने जाँड रक्सी त्यही बियरदेखि त्यो बेला मलाई पैसा नि हुन्थ्यो है, टिकटक लाइभबाट आयो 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 भन्दै कमाइरहेको हुन्थेँ, सब मैले त्यहाँ खर्च, त्यो कैयौँ पैसा त्यहाँ खर्च गरिदिएको छु क्या।
हजुर हजुर हजुर।
किनभने कोही नयाँ मान्छे चाहिन्छ, हामीलाई त एउटा आशा हो नि त रबि लामिछाने होइन,
आशा हो, आशा किरण अहिलेको युथहरूको लागि त आशाको किरण हुन् होइन?
एकदमै। तर आशालाई उहाँहरूले निराशामा परिणत गरिदियो।
तर
रबि लामिछाने अहिले फस्नुको कारण मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु क्या, ऊ भगवान्ले दुईचोटि चान्स दियो गृहमन्त्री र उप प्रधानमन्त्रीको लागि, दुईचोटि कति छोटो समयमा क्या, दुवै कार्यकाल पैसा कमाउने बाहेक उहाँले होइन कुनै कुरै सोधिदिनु भएन क्या।
हजुर हजुर हजुर
त्यो बेलामा जनताको हाम्रो आशा चाहिँ के भने होइन, रबि लामिछानेले भ्रष्टाचारीहरूलाई घोक्रे ठ्याक लाउँदै जेलमा हाल्छ भन्ने हामीलाई उ थियो क्या।
जेलमा हालोस्, तर गरेको हो नि उहाँले 30वटा फाइल खोल्नु खोज्नुभयो, 30वटा फाइल खोल्नुभयो, हेर्नुहोस् रातारातै सिद्ध्याइदिए।
खोज्नु भने नि अहिले मैले भनिनँ, होइन होइन, यो सबै त्यो उहाँलाई त्यो पद खोसेपछि आएको भनाइ हो क्या, यो के पनि थिएन।
हजुर
मैले भनिनँ भाषण गर्नमा र गफ खोक्नमा चाहिँ होइन पुराना नेताहरूलाई नि यिनीहरूले जित्यो क्या।
हजुर हजुर
यतिकै म रबि लामिछाने त्यत्रो म भक्त मान्छे होइन, रबि लामिछानेलाई नराम्रो भने न्युमा मैले एउटा रेस्टुरेन्टमा क्यामेरा फुटाएर पत्रकारको टाउको फुटाएर मैले पैसा तिरेको मान्छे होइन म, दुईवटा क्यामेराको 7 लाख रुपियाँ तिरेको छु यार।
हजुर हो नि।
तर म त्यति अन्धभक्त मान्छे होइन, के गरेर रबि लामिछाने भनेर बसिरहेको छु क्या। उहाँले त्यो दुई कार्यकाल पाउँदा दुई कार्यकालमा जानै पर्दैन थियो क्या। पहिलो कार्यकालमा जुन 32 दिन चलाउनु भएको थियो नि, 32 दिनमा दिनमा दुईजना मात्रै भयो भने 64जना भ्रष्टाचारीलाई थुन्दै भए होइन, अहिले सबै जनता सडकमा हुन्थ्यो कि।
हजुर। तर रबि लामिछानेले त थुन्नु त थुन्नु जस्तै कैलाश कोइरालाले गर्नुभयो, त्यसपछि राजनीति गर्यो, उपचार गर्नु प्रधानमन्त्रीले हेर्नु सरकारै ढल्यो त रातारातै।
थुने होइन त उपचार गर्न पठाओ, उपचार गर्न, किनभने हामी नेपाली जनतालाई
प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भने रबिले त रोस्टमबाटै, रबिले त भित्रभित्रै हामीले सिद्धिन लगाइसकेको रहेछ, तेरामक्सदेखि लिएर सबै काण्डहरू खुलिसकेको रहेछ। त्यही कारणले गर्दाखेरि आज देउवा र शेरबहादुर देउवा असारको 15 गते त बाघको शरणमा पुगेर तेर्सिनु भयो भन्नुभएको छ त।
नेपालमा के छ भने होइन, राम्रो काम केही भयो भने त्यो कसले क्रेडिट लिने भन्ने हामधाप हुन्छ।
हजुर
हालसालै मैले हाम्रो विद्युत प्राधिकरणको हाकिमको इन्टरभ्यू हेरेको थिएँ, के अरे उहाँको नाम हितेन्द्र देव शाक्यको होइन, ऋषि धमलाको प्रोग्राममा इन्टरभ्यू हेरेको थिएँ होइन।
हजुर। हितेन्द्र देव शाक्य।
त्यहाँ पनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने हामीलाई उज्यालोमा ल्याउने त कुलमान घिसिङ हो नि त।
हजुर।
उहाँले इन्टरभ्यूमा के भन्नुभयो भने कहाँ आउनु, त्यो पहिल्यैदेखि हामीले गरिरहेको थियौँ, अरूले गरिरहेको थियो, उहाँले त जस मात्र लियो भनेर उहाँले भनिरहनु भएको थियो क्या।
जस लियो भनेर भनेर।
कति लाज पचाएर कुराहरू छन् क्या, गरे कामलाई गरे भनिदिनुपर्छ क्या।
हजुर।
वर्षौँ वर्षको होइन। उहाँले फेरि अर्को के ठान्नुभयो होइन, 14 घन्टाभन्दा बढी त होइन लोड सेडिङै भएको छैन भन्नुभयो। यताको 14 घन्टा 22 घन्टासम्म भएको छ त्यो बेलामा,
22 घन्टामा त जगजारै कुरा गरेको हो, 22 घन्टा त।
22 घन्टासम्म त्यो बेला होइन लोड सेडिङ भएको थियो क्या। 18 घन्टा 20 घन्टा 22 घन्टासम्म भएको थियो। 2 घन्टाको लागि बत्ती आउँथ्यो, त्यही बेला हामी मोबाइल चार्ज गर्न दौडिन्थ्यौँ क्या।
हजुर हो नि, त्यो बेला त नि।
उहाँले कस्तो सबै झुट बोलिदिनु भएन, होइन 14 घन्टाभन्दा बढी त लोड सेडिङै भएको छैन, तर हामी सबै पहिला अरू नेता भने मतलब उहाँका नेताहरू भन्न खोज्यो होला क्या, पहिल्यै बनाएको थियो कुलमान घिसिङ जस लिन आएर क्या।
हजुर
यो उज्यालो नेपालको जस कसैले लिन मिल्छ भने होइन कुलमान घिसिङ नै हो, पुष्पकमल दाहाल प्रचण्ड नै हो, जनार्दन शर्मा नै हो क्या, जसले अहिले खोकेर ऊ हुँदैन। हामीलाई होइन इन्भर्टरवाला, जेनेरेटरवाला, डिजल पेट्रोलवाला, यो उद्योग कल कारखानावालाहरू चाहिँ होइन अरबौँ वर्षौँ खाएर होइन हामीलाई वर्षौँसम्म लोड सेडिङमा हाल्यो। यो लाखौँ युवा युवतीहरू होइन विदेशिनुको एउटा प्रमुख कारण लोड सेडिङ पनि थियो क्या। एक त बेरोजगारी, त्यसमाथि लोड सेडिङ। अनि त्यहाँ पनि आएर हितेन्द्र देव शाक्य के भन्नुहुन्छ, होइन नि कुलमान घिसिङले गरे होइन, हामीले गरे हौँ, खै कति आयोजनाको त ऊ आफै त्यहाँको इन्जिनियर थियो भन्छ ल।
त्यसले जसमा।
अनि नेपालमा भने मतलब होइन के राम्रो काम भयो भने त्यो हामीले गरे भन्ने, नराम्रो काम गऱ्यो भने अरूले गरे भन्ने।
हजुर। अरूले दोष लाउने प्रतिपक्षले।
जस्तै रबि लामिछानेले एउटा गल्ती के गरेको थियो भने होइन, सांसद भइसकेपछि चितवनमा, त्यो बेला म चितवनमै थिएँ होइन, चितवनको मेयर रेणु दाहाल हुनुहुन्छ नि, नेपालमा सबैभन्दा राम्रो काम गर्ने मेयर भने उहाँ हो क्या।
हजुर। रेणु दाहाल।
म आफै प्रत्यक्ष देखाएको छु कि चितवनमा।
हजुर
र उहाँले त्यो उहाँको विकासलाई देखाएर रबि लामिछाने फोटो खिचाउँदै हिँड्नुहुन्थ्यो कि, मैले त्यो बेला नगर भन्थेँ कि त्यो चिज।
हजुर।
रबि लामिछानेले त्यहाँ सांसद पद जितेपछि यस्तो गरेर त्यो पाइपै पाइपको त्यो पानीमा गएर कहिले फोटो खिचाउने, भिडियो बनाउने,
होइन, त्यो त पाइप त उहाँहरूले त तानेको हो, तर पानी त ल्याएको हो, त्यो त्यहाँनिर गरेर त श्रमदान गरेकै हो।
त्यो बारेमा इन्टरभ्यू गर्ने भने एउटा यसपछि एउटा भिन्दै इन्टरभ्यू गरौँ।
हजुर।
चितवनलाई म अर्को आफ्नो घर भन्न ठान्छु, किनभने होइन मेरो केही बाल्यकाल त्यहाँ पनि बितेको थियो, मेरो आफन्तहरू त्यहाँ धेरै हुनुहुन्छ होइन।
त्यसलाई हामी अर्को उसमा गरौँला जस्तै।
त्यसको बारेमा मलाई थाहा छ के के राम्रोलाई राम्रो भनिदिनुपर्छ क्या।
हजुर।
रेणु दाहाल प्रचण्डको छोरी हो भन्दैमा रेणु दाहाल झुट भन्न मिलेन नि त, किनभने रेणु दाहालले
मिलेन, राम्रो काम गर्नेलाई, राम्रो काम गर्नेलाई जसले पनि जस दिनुपर्छ।
दुवै
हामीले सत्य र तितो सत्यलाई सबैले स्वीकार्नै पर्छ यो होइन।
हो। यसमा नि अब यतापट्टि नजाउँ होइन, रविपट्टि नै आउँ।
जस्तै हेर्नु न अब हजुर होइन, रविको कुरालाई हेरौँ न, आजसम्म मात्रै त 7चोटि सारिएको अवस्था छ होइन।
साह्रो साह्रो
यो किन सार्न पर्ने कि अहिले यो जुन अहिलेको जुन छ नि, जब प्रधानमन्त्री त्यो बेला पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्डले त अहिले पनि रविलाई भनिरहनु भएको छ होइन, रविलाई साथ दिइरहनु भएको छ। संसदीय छानबिन समितिले पनि रवि त निर्दोषै छन् भनिएको हुन्। अहिलेका प्रहरी, पहिलाका पूर्व प्रहरी आइजिपीले पनि रवि सहकारीमा कुनै संलग्न छैन, रविलाई लिनै पर्दैन भनेका हुन्।
हो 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 हामीले सुने होइन, मिडियामै आएको कुरो होइन त।
तर हेर्नु त अहिले जाहेरी दिने बेला जाहेरी हामीले सुनेका हौँ होइन त, आएको कुरा हो,
आइजिपी साहबले के भन्नु भने रवि लामिछानेको कुनै केही पनि छैन।
छैन कुनै दोषै छैनन्।
त्यही रवि लामिछाने जब पदबाट हट्यो यही मान्छे हो चोर भन्छ ल। अनि हामी कसको कुरा पत्याउने अब?
ल हेर्नुहोस् त अहिले भनेपछि हामी राजनीति के यो कालो हो, यो राजनीति के हामीले अब पत्याउन नसक्ने कुरा हो।
म त के भन्छु भने होइन, एउटा रवि लामिछानेलाई मात्रै यत्रो अन्याय नगरौँ।
हजुर
जस्तै म त हिजै छुट्छ जस्तो लागिरहेको थियो होइन, हिजो फेरि हेर्न नभ्याउनेमा भन्ने भयो, आज पनि हेरेन।
हजुर हजुर
आज त अर्कै वकिलहरू न्यायाधीशहरू अर्कै एउटा प्रोग्राम रहेछ होइन, अर्कै त्यो खै के के रहेछ होइन, त्यो कारणले भएन।
हजुर।
म भोलि छुटोस् नै भन्ने चाहन्छु म रवि लामिछाने।
रवि लामिछानेसँग पछि तपाईँ एक समय त रवि लामिछानेको एकदम अन्धभक्तै हुनुहुन्थ्यो तपाईँ त्यो समयमा होइन।
हो, भक्तै थिएँ म।
पत्रकारहरूले अब उल्टो प्रश्न सोद्धाखेरि तपाईँले क्यामेरा फुटाइदिएर 7 लाख पैसा तिरेको चाहिँ सबैलाई थाहा छ। पछि आएर रवि लामिछानेले राम्रो काम गर्नु भएन, तपाईँ रवि लामिछानेसँग वितृष्णा हुनुभयो। तर अहिले पछिल्लो समयमा आएर रवि लामिछानेले गरिएको व्यवहार, यो राजनीतिक प्रतिशोधको कारणले गर्दा तपाईँ बस्न सक्नु भएन है।
मन परायो भने मलाई किनभने होइन, रवि लामिछाने मात्र किन भन्ने हो क्या। जस्तै अब रवि लामिछाने थुनिरहेछ बिचरा हाम्रो निकिता पौडेलजी, उहाँको श्रीमती कति दुःख छ होइन, यहाँबाट उता जाउँ।
हजुर हजुर।
अर्को कुरो रविलाई थुने कहाँ भैरवामा होइन, हामी काठमाडौँमा यत्रो झ्याल खोलिरहेको छौँ, त्यहाँदेखि पसिना बगिरहेको छ हेर।
भैरवामा अहिले हजुर
त्यो भैरवाको त्यत्रो गर्मीमा के भइरह होला रविलाई होइन,
हजुर।
एकदम माया लाग्छ, दुःख लाग्छ होइन।
दुई लाख तपाईँ त सबै त राम्रोसँग
किन सबै चोरहरू, सबै ठगहरू, सबै भ्रष्टाचारीहरूलाई यस्तै कारवाही गराए भए हो भन्ने नि हुन्थ्यो क्या।
रविलाई गर्दाखेरि के हुन्थ्यो र रविलाई ठिक हुन्थ्यो भन्थ्यो, तर रविलाई चाहिँ यहाँनिर हेर्नु त सहकारीको मेन नायिका नै रवि बनाइएको अवस्था छ। तर सम्पत्ति शुद्धिकरणमा नि हेर्नु न, सम्पत्ति शुद्धिकरणमा पनि तपाईँले त अब निकितालाई देख्नुभएको छ, निकिताको करोडौँ सम्पत्ति, रवि लामिछानेको पुर्खौलीको करोडौँ सम्पत्ति छ, त्यसलाई जोडिएर चाहिँ रवि लामिछानेलाई त सम्पत्ति शुद्धिकरणबाट चाहिँ के भन्छ नि एउटा निलम्बन गरेर चाहिँ के भन्छ नि रोस्टरमा बोल्न दिने अवस्था आएन। हेर्नु त
सम्पत्ति शुद्धिकरण पनि रवि लामिछानेको मात्र गर्ने होइन, सबैको गर्नु पऱ्यो क्या, सबैलाई गर्नु पऱ्यो।
सबैले गर्नु पर्यो, 87 अर्ब खानेलाई गर्नु पर्यो, यहाँ हेर्नुहोस् त सबै कुरो गर्नु पर्यो।
रवि लामिछानेलाई गरेर ठिक छ, ओके, अरूलाई पनि गर्नु पऱ्यो होइन।
हजुर
मेरो भनाइ चाहिँ त्यो हो। जस्तै होइन रविले मिडियामा हुँदा पनि होइन, जस्तै अहिले आएर कुरा आइरहेछ नि त, सानसानो मुद्दाहरू देखाउने टेलिभिजनमा सिधा कुरा जनतासँग भनेर ठुल्ठुलोसँग गममा गममा खाने भन्ने जुन कुरा आइरहेछ नि, त्यसको नि उसले क्लियरिफाई चाहिँ गर्नुपर्छ।
हजुर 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 हजुर
मैले त्यही गर भन्थेँ कि पहिले पनि, जस्तै यो राजकोट हस्पिटल बनाउँदाखेरि त्यहाँ अर्बौँको चन्दा उठाएको छ अरे के, त्यो पनि जनताको अगाडि क्लियर गर्नुपर्छ भनेर भन्ने मान्छे मै हो रवि लामिछानेलाई।
हजुर हजुर
सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा त्यहाँ पनि अर्बौँको चन्दाको खेल भएको रहेछ क्या, त्यो तपाईँले एउटा किताब निकाल्नुपर्छ भनेको थिएँ कि मैले रवि लामिछानेलाई।
हजुर हजुर
तपाईँहरू चाहिँ पैसा छैन नि म किताब छापिदिन्छु पनि भनेको थिएँ।
हजुर। ए
मलाई राज सोपाले खेदा चाहिँ त्यो बेला थियो क्या, किन खेदा नि मेरो बद्रीबहादुर चल्ने बेलामा सबै पार्टी नै उल्ट्याएको थियो, सिधै भनिदिन्छु म।
हजुर। ए राजसभाले तपाईँलाई खेद्यो पनि?
ए अनेकौँ इन्टरभ्यू दिए पनि मुनि कमेन्टमा पुरा मलाई त पुरै खेदायो नि, एउटा सिँगै पार्टी पुरै।
ए साइबर सेल नै लागेको अवस्था। तर पनि अहिले तपाईँले त्यस्तो नराम्रो त रासपालाई रवि लामिछानेले भन्नु भएको छैन नि त।
म कहिले पनि भन्दिनँ, म रवि लामिछानेलाई फलो गरेर मान्छे हो नि त, अन्धभक्त भनिसकेँ मैले।
तपाईँ त झन् बच्चादेखिबाट।
बच्चादेखि चिने मान्छे रवि लामिछानेको म अन्धभक्त। उहाँकै कुरालाई मैले फलो गरेको हो क्या। उहाँले हरेक भाषणमा भन्नुहुन्छ नि, मलाई तारिफ गर्ने होइन, मेरो आलोचना गर्नुहोस्, मेरो गल्ती औँल्याउनुहोस् भन्छ नि त आफै।
हजुर हजुर। आफै भन्नुहुन्छ, उहाँले त आफै सिधै भनेको यदि जेल जानु छ भने मबाट सुरु गर्नुहोस्, म जेल जान तयार छ भनेर त उहाँले सबै नेताहरूको अगाडि नै भन्नुभएको, रोस्टमबाटै भन्नुभएको।
अनि गल्ती औँलाइदियो अनि गयो त अब होइन। अनि मुखले लान, त्यो चाहिँ हाम्रो माग, नेपाली जनताको माग थियो।
उहाँसँग अरूलाई पनि लान पर्यो नि त भन्ने आइरहेको त।
रविजीको चाहिँ के भने मुखले एउटा बोल्ने, मनले अर्कै गर्ने क्या।
हजुर
जस्तै समाएर लाँदा पनि त्यो पुरा फिल्मी सिन बनाइदिनुहुन्छ कि उहाँले। उहाँ पनि कलाकार हो नि त।
हजुर।
श्रीमतीजीलाई तिमीलाई लाग्छ तिम्रो श्रीमानले यस्तो गर्छ भनेर लाग्दैन एउटा त्यो अहिले नेपाली जनताहरू धेरै बाटो छ क्या।
फिल्मी शैलीमा होइन। हजुर
त्यो गर्दाखेरि उहाँकै झन् आलोचना बढ्दै गयो क्या। त्यही भएर रविजीलाई चाहिँ म के भन्छु भने होइन, उहाँबाट जनताले जुन आशा गरेको थियो, उहाँले जुन पहिला मिडियामा हुँदाखेरि जुन एउटा उहाँको दह्रिलो आवाज आउँथ्यो नि होइन, नाकको डाँडी भाँच्छु भन्ने,
हजुर हजुर। उडी उडी होइन, फ्लाइङ किक हानेर।
त्यही रवि लामिछाने जनताले खोजेको हो क्या। त्यही भएर त 4 महिना अगाडि खोलेको पार्टीले 21 सिट थियो त, 21 सिटले हल्लाउन सक्छ त।
सक्छ।
सक्छ नि। ऊ एक्लो ज्ञानेन्द्र शाहीले संसद हल्लाइदिएर आउँछ यार, हेरिरहेको छौँ नि हामीले होइन।
हजुर, त्यही कारणले गर्दाखेरि अब रवि लामिछानेको बन्दी कोशिकाबाट।
अझ पनि टाइम छ क्या रासोपा, किनभने अहिले 21 सिट छ, 84 84 भन्नुहुन्थ्यो उहाँले, मिसन 84, ओ मिसन 84 देखिहाल्यो नि अब।
हजुर
तर अझ पनि टाइम छ क्या, अहिले 82 छ होइन, 2 वर्षमा यो त्यो 3-4 वर्षमा 2-3 वर्षमा जे उहाँको नाम बदनाम भएको छ, नाम आयो स्वाट्टै बदनाम भयो, अब यसलाई फेरि माथि ल्याउने चाहिँ कसरी भने होइन, जनताको लागि राम्रो काम गरेर मुखले बोलेर होइन, पानी जहाज रेल घर घरमा ग्यासको पाइप भनेर होइन के, जनताको साँच्चीकै मुखले मात्र गर्ने होइन के, कामले गर्नु पर्यो।
हजुर, जनताको दुःख र पीडालाई बुझ्नु पर्यो।
21 सिटले हलाउनु सक्थ्यो के।
तर उहाँ जुन प्रतिपक्षमा बसेर चाहिँ जनताको निम्ति लड्न पर्ने थियो, तर उहाँ चाहिँ सामेल हुँदाखेरि अलिकति
अनि अर्को कुरो मलाई रासोपाका नि अरू कार्यकर्ता नेताहरू देखेर अलिअलि चित्त दुखाइछ। रवि लामिछाने जेल परिरहेछ, कसैलाई के मतलबै छैन जस्तो लागिरहेछ कि मलाई। पहिला सुरुमा चाहिँ अलिअलि त्यो मिडिया एटेन्सन पाउनको लागि अलिक बोले,
अहिले चाहिँ अलिक नबोले जस्तो हो कि।
अझ अझ चुपचाप छ नि। तर म होइन रासोपाका जति पनि मेम्बर हुन्छ नि उहाँलाई भन्न चाहन्छु होइन, रवि लामिछाने छ भने रासोपा छ, होइन भने छैन के।
हजुर, भनेपछि रवि लामिछाने छैन भने रासोपा सकियो।
पहिला पनि त्यो चिन्दै नचिनेका मान्छे रवि लामिछाने एकजना भयो, बाँकी 20जना के उनीहरूको नामले चित्त भन्न ठान्छन्, अहिले चिन्यो होला।
हजुर,
पहिला सुरुमा रासोपा खोल्दा कसले कसलाई चिन्थ्यो, रवि लामिछानेको नाममा ऊ गरे हो क्या, भोट हाले हो।
कसैले कसैले चिने, हामीले चिनेको थिएन।
ओ रवि लामिछाने त्यो भगवान् भन्ने सबले त्यो मिडियामा त अनेकौँ खोक्ने नि त उहाँ पनि।
हजुर
नेपालीहरू त खोकाइमा चिप्लिन्छौँ क्या हामी, फेरि रुवाईमा चिप्लिन्छौँ, खोकाइमा चिप्लिन्छौँ क्या।
हजुर, तर अब सबैजना सुध्रिन, रासोपामा सुध्रिन बाँकी चाहिँ आवश्यक छ होइन त।
रासोपा सुध्रियो भने मिसन 84 उहाँले भन्नुहुन्थ्यो होइन, मिसन 84लाई सक्सेस गर्ने हो भने होइन, आलोचना उहाँहरूले रविले भने जस्तै होइन, आलोचना गर्नुहोस्, गल्ती औँलाइदिनुहोस् भन्ने, गल्ती औँलाइदिने आलोचना गर्ने मान्छेलाई लखेट्न भएन क्या।
हजुर
आलोचना जसले अगाडि मुखमा आलोचना गर्छ अगाडि बढेर होइन, त्यो त झन् साँच्चीकै मित्र भन्छु कि म त।
हजुर,
मलाई कसैले आएर अगाडि आएर मेरो गल्ती औँलाउँछ भने होइन, म उसलाई सबभन्दा मेरो साथीभन्दा माथि बरु त्यही मान्छे ठिक छ भन्छु क्या।
तर यो हजुर, जस्तै न्यायालयको कुरा गर्दाखेरि न्यायालयलाई त हामीले दोषाउनु मिलेन, तर अहिलेको न्यायालय चाहिँ
आफै कमेन्ट गरेर लाउने, आफै के अरे साइबर सेनालाई आफै मख पर्ने के, बुधको न्यानो भने जस्तो क्या, आफै कमेन्ट गर्ने आफै मख पर्ने।
हजुर
अनि त्यही भएर यस्ता साइबर सेनाको पछि लाग्ने होइन क्या। राम्रो काम गऱ्यो भने त होइन अटोमेटिक आउँछ नि यार मान्छेहरू। रवि लामिछाने पहिला पत्रकार हुँदाखेरि त्यो शालिग्राम बुढासैनीको हत्याकाण्डमा चितवनमा मान्छेको मानव सागर उल्टे होइन, अनि न पैसा दिएर ल्याएको हो त्यहाँ, सबै स्फूर्त आएको हो नि त, क्रेज भनेको थियो नि त रवि लामिछानेको।
जस्तै हजुर उल्टिएको अवस्था हो आएको हो। हजुर
त्यो क्रेज अहिले अब जेल हाल्दा पनि केही न केही अब ठिक भयो, कोचिङ भनिरहेको छ कि सबले। त्यही भएर रविजीले चाहिँ होइन पैसा मात्रै सबै चिज होइन, रवि मात्र भन्दिनँ, रासोपाका सबै मान्छेहरूलाई पैसा र पावर होइन आज छ भोलि छैन क्या, यस्तै अहिलेको जस्तै।
हजुर
तर एउटा जनताको मनमा घर बनायो भने होइन त्यो सधैँभरि टिकिरहन्छ क्या।
हजुर,
त्यो कमेन्टमा होइन त्यो आफैले साइबर सेना लाउनै पर्दैन क्या, कमेन्टमा गाली गरोस् क्या, बरु गरोस्, मतलब छैन।
गरोस् होइन, तर जनताको गर्छ।
मलाई कमेन्टमा कैयौँ गाली गर्छ त होइन, तर म जतिको सार्वजनिक ठाउँमा ओपनली हिँड्ने मान्छे कोही पनि छैन।
हजुर, छैन त्यो त देखिन्छ।
जस्तै अहिले काठमाडौँ मेडिकल कलेजमा एक महिनादेखि म त्यहीँ छु, त्यहाँ कम्ता भिड हुन्छ होइन सिनेमङ्गलमा, यत्तिकै म बिना मास्क हिँड्दा सबैजना आउँछन्, फोटो खिच्छन्, भिडियो बनाउँछन्, टिकटक बनाउँछन् होइन।
हजुर हजुर
कसैले मलाई तँ जैकिसन तँ झुर त भन्दैन मलाई, सबै मेरो फ्यान फिल्मबाट जति बनाएको छ नि त्योभन्दा डबल टेबर चौबर होइन मेरो इन्टरभ्यूबाट बनाएर छ क्या।
हजुर, युट्युब इन्टरभ्यू काम, सामाजिक कामहरूबाट।
म सामाजिक सञ्जालबाटै सबले मलाई भन्छ क्या तपाईँ एकदम क्लियर कट मान्छे होइन, तपाईँ एकदम मनपर्छ भन्छ कि मलाई। अनि म त कमेन्टमा मलाई जुन गाली गर्न आउँछ नि त्यो को भन्ने त मलाई थाहा छ नि त।
हजुर, तर अब हामी अन्तिममा छौँ जय दाइ, हामी अन्तिममा छौँ।
2-4 हजारका केही त्यो बिना बाउका सन्तानहरू छन्, मिश्रित बिउ भन्छु कि म तिनीहरूलाई, केही रिस उठेको छ भने अगाडि आएर भन्ने हो क्या।
हजुर हजुर, डाइरेक्ट भन्ने हो होइन
त्यो कमेन्टमा होइन जय किसन यस्तो उस्तो भनेर भनेर म कहिले पनि डराउँदिनँ क्या।
दाइ। हामी अन्तिममा छौँ होइन। रवि लामिछानेलाई तपाईँको अन्तिम सुझाव के छ र रवि लामिछानेका जुन रासोपालाई तपाईँ के भन्न चाहनुहुन्छ?
रवि लामिछानेलाई सुझाव भन्दा नि म चाहिँ होइन भगवान्सँग एउटा प्रार्थना गरिरहेको छु होइन, भोलि छुटोस् रवि लामिछाने, किनभने उसलाई मात्रै सबलाई त्यो भ्रष्टाचारीहरूलाई गरायो भए ए हो यार गरिरहेछ है सरकारले भन्ने हुन्थ्यो क्या।
भोलि छुटोस् है।
यहाँ त रवि लामिछानेलाई मात्रै पेल्या देख्यो क्या। एउटा म चाहिँ के भन्छु भने होइन, यदि ऊ चोर हो, ठग हो, भ्रष्टाचारी हो भने सिधै जेल यति वर्ष तोकिदिउँ क्या,
हजुर, नत्र भने यसरी नडराउनु होइन।
टन्टै साफ नि त।
हजुर
भोलि छुट्ला कि पर्सि छुट्ला कि। मुसालाई बिरालोले खेला हाल्छ क्या, बिरालोले मुसा मार्नुभन्दा अगाडि पन्जा हान्दै घाइते बनाउँदै फेरि घाइते बनाउँदै त्यसरी मारेर खाँदो रहेछ कि। मैले एकचोटि प्रत्यक्ष देखाएको थिएँ कि।
हजुर
त्यही भएर बुढापाकाले भन्दो रहेछ, मुसालाई बिरालोले खेलाएको जस्तो भनेको थियो कि गल्ती छ भने हालिदिइहालौँ जेल,
हजुर, छैन भने बाहिर बेचकर।
छोडिदिउँ। यो राजनीतिक प्रतिशोध भनिरहेको छ नि मान्छेहरूले, बेकारमा अहिलेको सरकारको भोट घट्छ होइन र?
हजुर हो नि,
गल्ती गऱ्यो भने तिराइदिइहाल्ने। त्यो सहकारीको पैसा खायो भने बिचरा सहकारीहरू कति रोएर हिँडिरहेछन् यार, तिर्न लाउने हो नि। घर घडेरी कता कता छ होइन, आफन्तहरू कसलाई बाँडाएछ, सबको ल्याउनु पऱ्यो क्या, सात पुस्तै खोल्नु पऱ्यो।
सबैको खोल्नु पर्यो यो त होइन। जति पनि सेयर सदस्य लिनेको
यहाँ फेरि नयाँ के रहेछ भने होइन, आजै त्यो अहिलेको मेरो कन्भर्सेसनमा थाहा भएको होइन, योभन्दा अगाडि पनि होइन खै कसले यो सहकारी ठगेको रहेछ कि अरबौँ रुपियाँ
87 अर्बको कुरा गरेको छ, 40वटा छानबिन गर्दा त नि।
होइन, योभन्दा अगाडि पनि अरू पनि थुप्रै रहेछ क्या।
हजुर,
4 वर्ष आनन्दले जेल गरेर बस्ने रहेछ कि, 4-5 वर्ष।
जेल भएन नि, करोडौँ खाने निक्लिने।
त्यो पछि चाहिँ तिर्नै नपर्ने रहेछ यहाँ। यस्ता नि कानुन हुन्छ।
सहकारीको त कानुनै छैन नेपालमा भनिरहेको छ।
अनि आकाशमा उडोस् अथवा पातालमा भाँसियोस् होइन, 7 पुस्ता खोजेर त्यो तिराउनु पऱ्यो नि त होइन।
सहकारीबाट मिल्दैन।
यदि मैले होइन अरबौँ रुपियाँ कति 87 अरब भन्यो होइन, 87 अरब मैले पाएँ भने होइन म 5 वर्ष मजाले जेलमा बसिदिन्छु नि।
87 अरब 5 वर्ष 10 वर्ष बसिन्छ नि, यस आराम जेलमा सबै कुरो पाइन्छ।
पैसा पछि नेपालमा जे नि पाइन्छ।
हजुर,
87 अर्बमा 2 अर्ब जेलमा खर्च गरिदिन्छु, ऐसो आराम पाइहाल्छ होइन।
85 अर्ब त। हजुर
अनि यस्तो छ क्या, अब बिचरा त्यो हाम्रो वसुन्धरा भूषाल दिदी समेत रोएर हिँड्नु परिरहेको छ अहिले, हाम्रो वरिष्ठ कलाकार, उहाँ पनि सहकारीमा फस्नु भएको रहेछ कि, 2 करोड चान्चुन कति लाख छ अरे कि।
हजुर हजुर हजुर,
उहाँ जतिको मान्छे रुँदा पनि होइन यहाँ सुनवाई हुँदैन क्या। यदि रवि लामिछानेलाई ठग्या हो भने होइन थुनिदिउँ जेल, पैसा तिर्न लगाउँ, कानुन छैन भने संविधानमा लेखौँ। संविधान अहिलेको संविधान पनि मान्छेले लेखा त हो,
यही व्यक्तिहरूले हामीले भोट दिएर पठाएको व्यक्तिले लेखेका हो नि।
अनि थप्नु पर्दैन, कानुन थप्नु पर्दैन। केटीले चाहिँ एउटा निवेदन दिए भरमा केटालाई बलात्कारको आरोपमा फसाउनु पाउने यो देशमा त्यस्तो चाहिँ कानुन हुने केही पनि गरेको छैन भने पनि क्या, एउटा निवेदन दियो भने केटा फस्यो।
हजुर, फस्यो,
अनि यस्तो चाहिँ यो सरकारीको पैसा दिन्छ कसले त अब?
कसैले दिँदैन त, अब त्यतिकै सकियो होइन त।
अनि
एउटा ट्याग रविलाई झुन्याइदिएछ।
रवि लामिछानेलाई त एउटा यो राजनीतिक कारणले गर्दा थुनिरहेको हो होइन।
हजुर
यदि ऊ राजनीति नगरे भए रवि लामिछानेले थुनिनु पर्दैन थियो, बाहिर बाहिरबाट घुस खुवाउँथ्यो होइन, हिस्सेदार दिन्थ्यो, के बजायो हिस्सेदार दिन्थ्यो होइन। अनि त्यसपछि ऊ आनन्दले ठाँटको जिन्दगी बाँच्थ्यो।
हजुर,
कुरा त्यो हो क्या। त्यही भएर मेन कुरो चाहिँ कानुन चाहियो क्या।
कानुन चाहियो, कानुन बलियो चाहियो, सबै कुरा आफसे आफ हुन्छ।
सरकारी ठगहरू होइन 4 वर्ष 5 वर्ष जेल बसेर छुट्न पाइएन क्या। जिन्दगीभरलाई आजीवन कारावास होस् र उसको शाखा सन्तानबाट होइन त्यो वसुल गरोस् क्या।
हजुर, तर यहाँ छोडिएको अवस्था छ, हेर्नु त, सबैले छोडिएको त।
किनभने आफ्नो नाममा मैले भ्रष्टाचार गरेको छु, म मेरो नाममा राख्छु र राख्दिनँ नि त, अरूको नाममा राखिरहेको हुन्छ नि त।
हजुर,
यहाँ चन्दाका धन्दा गर्नेहरूको 5वटा घर छ काठमाडौँमा, नेताहरूको त झन् के होला, भ्रष्टाचारीहरूको के होला, सबै तिनीहरूको शाखा सन्तान खोज्नु पऱ्यो क्या।
सम्पत्ति शुद्धिकरण पनि जोडिनु पर्यो रविलाई जस्तै, होइन त, सबै कुरो।
अब हाम्रा फेरि देशका नेताहरू सबै बुढाखाडा छन्, मर्ने बेला भइसक्यो अधिकांश।
हजुर हजुर।
अनि उनीहरूलाई त्यो अरू बाँकी जीवनभन्दा आफ्नो जीवनभन्दा पनि होइन आफू सकुन्जेल मोज गर्ने, आफ्ना छोरा नाति होइन आफ्ना गर्लफ्रेन्डहरू सब बुढाहरूका, प्रायः बुढाहरूका फेरि तरुनी तरुनी गर्लफ्रेन्ड छ, उसका पनि शाखा सन्तानलाई अरबौँ रुपियाँ ठेलिरहेको हुन्छन्।